नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अस्तीको साथमा कार्यक्रम नागरिक सवाल। दिनेश एफएमको नागरिक सवालमा म प्रस्तोता नारायण अस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा बहस, चर्चा, परिचर्चा र संवाद गर्दै आइरहेका छौँ। मुलुकभर सामुदायिक विद्यालयहरूमा 17-18 किसिमको शिक्षकहरू रहेका छन् र ती शिक्षकहरूका आफ्नै किसिमका समस्याहरू रहेका छन्, आफ्नै किसिमका गुनासाहरू रहेका छन्। आजको बसाइ मैले त्यस्तै शिक्षकहरूको समस्याको बारेमा संवाद गर्न गइराखेको छु। अस्थायी शिक्षक सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेश समितिका संयोजक हुनुहुन्छ हामीसँग मानसिंह बोहरा सर हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। उहाँ अस्थायी शिक्षक सङ्घर्ष समितिको सुदूरपश्चिम प्रदेशको संयोजक हुनुहुन्छ र अस्थायी शिक्षकहरूलाई विस्थापित गरिएको छ। उहाँ पनि विस्थापनमा परिसक्नु भएको छ। 2075 साल फागुन 28 गतेदेखि उहाँहरू अलपत्र हुनुहुन्छ।
28। हजुर,
यसरी सरकारले यो विभिन्न किसिमका शिक्षकहरू नियुक्त गर्ने अनि उहाँहरूको समयमै उचित व्यवस्थापन नगर्दाखेरि अस्थायी शिक्षक, पिसिएफ, करार, बाल विकास, राहत लगायतका विभिन्न किसिमका शिक्षकहरूका पीडाहरू यदा कदा सडकमा पोखिने, स्कुलहरूमा बन्द गरेर आन्दोलनमा उत्नुपर्ने एउटा बाध्यता सृजना गरेको छ। राज्यबाट यसरी उहाँहरूको गुनासो रहेको छ, राज्यले हामीलाई धोका दियो, अन्तमा आएर अलपत्र पार्यो भन्ने उहाँहरूको मुख्य गुनासो रहेको छ। र उहाँहरूले कसरी सङ्घर्ष गरिराख्नु भएको छ, राज्यसँग उहाँहरूका माग के हुन्, उहाँहरूका समस्या के हुन्, पीडा के हुन् भनेर आजको बसाइमा मैले उहाँकै पीडाहरू बढी सुन्ने प्रयास गर्नेछौँ। उहाँहरूलाई अलि कठोर प्रश्न गरिने छैन, किनभने पीडामा परेको व्यक्तिलाई कठोर प्रश्न गर्नु हुँदैन। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अब यो सङ्घर्ष समिति गठन भर्खरै गर्नुभएको छ सुदूरपश्चिममा।
हजुर, 3 गते।
अस्थायी शिक्षकहरू भनेपछि अस्ति मात्रै यो शिक्षक सेवा आयोगले परीक्षा लिइकन शिक्षकहरूलाई खटाउँदाखेरि तपाईँहरू विस्थापनमा पर्नुभयो।
हजुर हजुर, हाम्रो के हो भनेपछि यो आन्तरिक भनेर राज्यले एउटा विवादित परीक्षा के हामीलाई धोका दिएर त्यो विवादित परीक्षा गरायो, त्योबाट हामी विस्थापित भएको हो। कस्तो भने राज्यले के गर्यो कि तिनवटा क्याटेगोरीमा विज्ञापन नम्बर 1 भन्यो, 1 भनेको 2049सम्मको लागि एउटा, 49देखि 61सम्मको दोस्रो र 61देखि 72सम्मको लागि तेस्रो भन्यो। अब त्यो विवादित भयो। हाम्रो के हो भनेपछि जसरी नेपालको संविधान 2072 अनुसार मौलिक हकमा के व्यवस्था छ भने समानताको हक भन्ने छ, त्यो अनुसार भएन। एउटै प्रक्रियाबाट हामी सेवामा प्रवेश गरेका शिक्षकहरूमाथि प्रकार र प्रतिशत भनेर विभाजन गरियो, त्यो धोका भयो। अर्को कुरा के भयो भनेपछि दुनियाँमा कहीँ नभएको कुरो कस्तो भनेपछि 20-21 दिनको समय दिएर हामीलाई परीक्षा गरियो। हामी असन्तुष्टिमै थियौँ, किनभने
तपाईँहरूको विज्ञापन खोलिएको थियो, तर त्यो परीक्षा सार्दा सार्दा अन्तमा आएर 20-22 दिनको समय अवधि राखेर ल अब चाहिँ अनिवार्य रूपमा परीक्षा हुन्छ है भन्ने किसिमले तपाईँहरूलाई जानकारी शिक्षक सेवा आयोगले गर्यो।
सार्दा सार्दै अन्य हजुर हुन्छ,
त्यो आफैमा त्रुटिपूर्ण अथवा खेदपूर्ण थियो।
हजुर
पटक पटक चाहिँ यो समय अवधि सार्नुले पनि तपाईँहरूलाई डिस्टर्ब गर्यो।
हजुर डिस्टर्ब भयो।
स्कुलको पढाइलाई पनि निरन्तरता दिनुपर्ने र आफ्नो चाहिँ तयारीलाई पनि निरन्तरता दिन नसक्दाखेरि तपाईँहरू समस्यामा पर्नुभयो।
हजुर
र खास गरेर चाहिँ अस्थायी शिक्षक भनेर तपाईँहरूलाई यो नियुक्ति गरिसकेपछि जस्तो 47 साल 46 सालदेखि पनि कार्यरत रहेको शिक्षकहरू तपाईँको समूहमा हुनुहुन्छ, अहिले घर बसिसकेको 45-50 वर्ष उमेर भइसकेको, शिक्षण गर्दा गर्दै धेरै वर्ष 25-26 वर्ष त्यस्तो भइसकेको स्थिति छ।
हजुर छन् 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 हजुर त्यही त हजुर
उहाँहरूलाई पनि राज्यले अब यो के अरे चाहिँ अपमानपूर्ण तरिकाले घरमा बस्ने एउटा चाहिँ बाध्य बनायो। तपाईँहरूको असन्तुष्टि यहाँनिर पनि हो।
त्यो पनि हो सर। कस्तो भनेपछि राज्यले हामीलाई प्रयोग गर्यो, जसरी हजुरले भन्नुभयो भने 48 सालको हो, त्यही कुरा हो सर।
सामर्थ्य हुँदासम्म तपाईँहरूलाई दोहन गरियो
सामर्थ्य हामी सफल भयौँ।
र जब तपाईँलाई 40 वर्ष कट्यो, 40 वर्ष कटिसकेपछि अब तपाईँ यो
हजुर 60 वर्ष उमेरको हदपछि हामी घर घटायो,
40 वर्षपछि त तपाईँ सरकारी सेवाको लागि अयोग्य हो, दिन पाउनुहुन्न।
अयोग्य हो, त्यही सर।
तपाईँहरूको समस्या त्यहीँनिर हो। हामीले 40 वर्षमा किन झुन्ड्याइयो,
त्यही हो सर। 18 वर्षसम्म आयोग खोलेन उसले सरकारले। मेन कुरा के हो भनेपछि हामी सरकारलाई चाहिएको बेला योग्य थियौँ, भयौँ, र अहिले 40 नाग्यो, हामीले अब दिन पाउँदैन नि त, शिक्षा नियमावली अनुसार हामीले खुला आयोग दिन पाउँदैन भनेपछि अब अयोग्य भयो।
52 सालदेखि यता।
अब 20औँ वर्ष पढाउँदा हामी योग्य हुने, जुन हाम्रो ऊर्जाशील समय हामी केही गर्थ्यौँ नि त, त्यो समयमा योग्य हुने, र यो अब सरकारले चाहेपछि यो समयमा अहिले अयोग्य हुने, यही असन्तुष्टि हो सर।
सुरुमा अब यहाँहरूलाई तपाईँ शिक्षकहरूलाई घर पाएकमै आफ्नै स्कुलमा नजिकै गाउँको स्कुलमा शिक्षक हुँदाखेरि केही इन्कम पनि हुने, सँगसँगै अब पढाइ गर्दै गयो, डिग्री पास पनि, ब्याचलरमा बिएड एमएड पनि गरिसक्नु भएको छ यहाँहरू धेरैजनाले।
हजुर हो,
अनि त्यस्तो स्थिति अब गर्दै पनि गयो गाउँमा र भोलि चाहिँ स्थायित्व होला भन्ने किसिमले तपाईँहरूले त्यो चाहिँ पेसालाई परिवर्तन गर्ने कुरा सोच्नु पनि भएन।
हजुर
जब अब चाहिँ समस्या आयो त्यतिखेर अब चाहिँ स्कुलको काम यता एकातिर हुन्छ, आफ्ना व्यक्तिगत समस्याहरू एकातिर हुन्छ। अब यो चाहिँ परीक्षा पनि नियमित ढङ्गले नगरेर नियमित प्रत्येक वर्ष गरिदिएको भएपछि तपाईँ दशकौँ स्थायी भइसक्नुहुन्थ्यो।
नियमित हो सर, त्यही त। हजुर
आपत्ति यहाँनिर हो। र अहिले आएर जब तपाईँहरूलाई 2075 को फागुन 28 गते सरकारले कसरी अवकाश कसरी भनेको छ, तपाईँले घर जाऊ कुन तरिकाले भनेको, त्यो तरिका पनि मिलेन भन्दै हुनुहुन्थ्यो तपाईँ।
देखि हामी अवकाश छ। अब त्यो के हो भनेपछि अब हो कस्तो हो भनेपछि अब त्यो राज्य कस्तो व्यवस्था भयो भनेपछि शिक्षा ऐनको नौँ संशोधनमा कस्तो भयो भनेपछि परीक्षामा असफल हुनेलाई यो गोल्डन ह्यान्डसेक दिने भन्ने त्यो अनुसार, र त्यही नियमावलीमा के व्यवस्था थियो भनेपछि एक हातमा गोल्डन ह्यान्डसेक दिने र अर्को हातमा अवकाश पत्र दिने भन्ने। हाम्रो के एउटा मात्रै लागू भयो, अवकाश पत्र मात्रै आयो होइन, दियो हामीलाई, र गोल्डन ह्यान्डसेक अझै पनि आएको छैन।
अवकाश पत्र तपाईँहरूको स्कुलहरूमा तपाईँहरूलाई या चाहिँ यो शिक्षासँग सम्बन्धित जिल्ला शिक्षा समन्वय समिति समथिङ के हुन्छ त्यसबाट चाहिँ दिएको हो
त्यसरी अवकाश पत्र त्यसरी हातमा आएन, त्यही सूचना जस्तो त्यो ऐनलाई नै आधार मानेर हामीलाई अब टर्चर आयो, तपाईँको त भइसकेको हो भन्ने।
सूचना जस्तो? त्यो भाषा पनि अलिकति प्रयोगको तपाईँहरू अयोग्य हुनुभएकोले भन्ने टाइपले आयो भने
यहीप्रति असन्तुष्टि हो सर। मेन असन्तुष्टि भनेको हामीलाई अयोग्य किन बनायो, कसरी बनायो भनेको हो।
व्यवहार, यो राज्यको व्यवहार 20औं वर्ष 25औं वर्ष सेवा गर्दासम्म तपाईँहरू योग्य हुने, तर घर जाँदाखेरि तपाईँहरू अयोग्य हुनुभयो भन्ने, त्यसपछि जुन किसिमले चाहिँ यो ऐनमै पनि व्यवस्था नवौं संशोधन भन्नुभयो, त्यसमा एक हातमा चाहिँ त्यो अवकाश पत्र, अर्को हातमा त्यो चेक दिने भन्ने थियो, त्यो पनि गरिएन, सरकारले गरेन, त्यहाँनिर पनि आपत्ति हो।
योग्य थियौँ, गरेर अयोग्य भयौँ त्यो। हजुर गोल्डन ह्यान्डसेक दिने, हातमा गोल्ड चेक दिने, सँगसँगै दिने भन्ने सर। हो त्यो आपत्ति भयो सर।
अब चाहिँ यो सङ्घर्ष गर्दै हुनुहुन्छ, यसमा भर्खरै तपाईँको अस्ति मात्रै संविधान दिवसको दिन मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीजीलाई यो ज्ञापन पत्र पनि बुझाउनु भएको छ।
हजुर हजुर हामीले अब हजुर बुझाइसकेका छौँ।
सुदूरपश्चिमको 9वटा जिल्लाको कुरा गर्दाखेरि तपाईँहरू अस्थायी शिक्षकहरू हरेक जिल्लामा कतिको सङ्ख्या त्यो अपडेट गरिसक्नु भएको स्थिति छ अथवा डेटा कलेक्सन गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर सर गर्दछौँ सर, गर्दछौँ। केही जिल्ला एक दुई जिल्लाको गरिसकेका छौँ हामीले।
केही जिल्लाको अवस्था?
जसरी दार्चुलाको 100 भन्दा बढी छ, त्यस्तै बझाङको 50 भन्दा पनि 85 भन्दा बढी छ। यसरी अब कलेक्सन गर्दछौँ सर। त्यही हो।
र सबभन्दा बढी कैलाली जिल्लामा अस्थायी शिक्षकहरू रहेको भन्ने कुराहरू पनि आएको छ।
कहिले कहिले हजुर
र जसमा अब 55, 56, 50 वर्ष, 49 वर्ष भइसकेको उमेरको हिसाबले पनि र हरेक जसो धेरै जसो शिक्षकहरू 40 वर्ष कटिसकेको स्थिति छ। अब तपाईँहरूले चाहिँ अब नयाँ किसिमले एउटा चाहिँ कुनै पेसा व्यवसाय गर्न सक्ने स्थिति पनि नरहेको एउटा चाहिँ अन्धकारमय भविष्य रहेको स्थिति छ।
कटिसकेको छ, सकिँदैन सर।
घर खर्च चलाउने, पढाइ, बालबच्चाहरूको चाहिँ पढाइ गर्ने कुराहरूमा पनि काठमाडौँ पढिराखेको बच्चाहरूलाई घरमा बोलाएर चाहिँ धनगढी के अरे दार्चुलाको शिक्षकले चाहिँ दार्चुलामै पढाउनु पर्ने स्थिति आयो भन्ने कुराहरू पनि तपाईँहरूसँग बस्दा गुनासो थियो
घरमा बोलायो, त्यो स्थिति अर्कै थियो नि त। आयो सर। अब खर्च सकिँदैन, अब आऊ गाउँमै पढ भन्ने कुरा जस्तो सरले गर्नुभएको कुरा त्यो अवस्था आयो। त्यही सर
र तपाईँको गुनासो राज्यले हामीलाई धोका दियो।
धोका निश्चित रूपमा दियो। के हो भनेपछि जसरी यो थाहा भएको कुरा हो, सबैलाई थाहा भयो। कस्तो हो भने अन्यलका बिच परीक्षा गरियो हेर्नुहोस् हाम्रो। अब ती तीन पटक स्थगित भयो।
त्यति बेला त्यो परीक्षा हुन 22 दिन मात्रै बाँकी रहँदाखेरि तपाईँहरूलाई जानकारी गरायो।
त्यो पनि के थियो भने हजुर
तपाईँहरूले त्यहाँनिर परीक्षा हुनुभन्दा पहिला केही समय हामीलाई चाहियो भन्ने कुरा गर्नुभएको थियो।
चाहियो भनेको थियौँ, गरेका थियौँ सर। हाम्रो सङ्घको केन्द्रीय अध्यक्ष हेम चौलागाई भन्ने थिए, उहाँले के भनेको थियो भने हाम्रो साथीहरू एकातिर अनसनमा छन् खुला मञ्चमा होइन, र अर्कोतिर विद्यालयमा छन्।
तपाईँहरूले कति समय माग्नुभएको थियो?
20-21 दिनमा लोकसेवाले भने 3 महिना भन्छ, कुनै पनि परीक्षा लिँदाखेरि 3 महिनाको समय चाहिन्छ।
र हामीले के भनेको थियौँ भनेपछि यो दसैँपछि गर्नुहोस्, 3 महिनाको समय हामीलाई त्यो दिनुहोस् भनेको थियो। र शिक्षक सेवा आयोगले हुन्छ हुन्छ परीक्षा त गर्छौँ हामी, त्यही गर्छौँ भनेको थियो, तर गरेन। एकातिर अनसन छ, अन्यल भयो, अब परीक्षा हुन्छ कि हुँदैन, एक दुईचोटि त्यसरी नै स्थगित भएको थियो होइन, परीक्षा हुन्छ कि हुँदैन भन्ने अन्यलका बावजुद 21 दिनमा, 21औँ 22औँ दिनमा परीक्षा गरायो। केही समय परीक्षा दिनबाट नै छुट्याएको छ, 700-800 जति अब अनसनमा थिए, सङ्घर्षमा थिए साथीहरू, अब हुन्छ कि सरहरू हुँदैन भनेर अन्यलका बिच परीक्षा गरायो। त्यो पनि अब
एकातिर विद्यालयको कोर्सलाई पनि ठिक समयमा दसैँको बिदा, तिहारको एक महिने बिदा हुन्छ, त्योभन्दा अगाडि नै अर्धवार्षिक परीक्षाहरू, त्रैमासिक परीक्षाहरू गर्नुपर्ने स्थिति हुन्छ।
हो सक्नु पर्यो। हजुर हजुर
अर्कोतिर अब चाहिँ यो दसैँको एउटा माहौल बनिसकेको हुन्छ हैन, विभिन्न किसिमको चाहिँ त्यो समस्या एउटा मेन्टालिटी नै नबन्ने किसिममा तपाईँहरूलाई त्यो एक किसिमले चाहिँ धोखाधडीपूर्ण तरिकाले नै परीक्षामा संलग्न हुने वातावरण चाहिँ शिक्षक सेवा आयोगले गर्यो।
हजुर, त्यही त मान्ने भन्ने त्यो त हामीलाई निकाल्ने प्रयत्न नै थियो भन्ने हो। किन भनेपछि अब न त 2-3 महिना समय दिनु पर्थ्यो, हामी यो शिक्षक सेवा आयोगले हामीलाई भनेकै हो त्यो, हाम्रो केन्द्रीय सङ्घर्ष समितिलाई ल ठिक छ भनेको हो, तर सम्झौता एकातिर भयो र कार्यान्वयन अर्को पाटोमा भयो, त्यो कुरो हो। हजुर,
तपाईँहरू आफूलाई असक्षम हो भन्ने कुरा चाहिँ त्यसलाई स्वीकार गर्न चाहनुहुन्न, तर शिक्षक सेवा आयोगले त तपाईँहरूलाई चाहिँ अयोग्य भन्यो नि,
चाहँदैनौँ हामी कसरी भनेपछि त्यही त राज्यले अयोग्य गरायो, त्यो अयोग्य नभन्नुहोस् भन्ने हो हाम्रो। अयोग्य कसरी हामीसँग म भन्छु सर, हामीसँग ती 3 तहको लाइसेन्स छ।
कम्तीमा जाने बेला इज्जत त गरिदिनुहोस् सर।
शिक्षण सेवामा प्रवेश गर्नको लागि लाइसेन्स चाहिन्छ, शिक्षण अध्यापन अनुमति पत्र भन्ने ती 3 तहको छ। नेपालको मान्यता प्राप्त विद्यालयबाट, कलेजबाट, विश्वविद्यालयबाट हामीसँग बिएड एमएडका सर्टिफिकेट छन्।
विश्वविद्यालयबाट, कलेजबाट।
अब यो शिक्षा भनेको, शिक्षण भनेको प्राविधिक पेसा नै हो सर। अब 3 घन्टे परीक्षाले यसलाई पूर्ण मापन गर्न सक्दैन हाम्रो विचारमा, त्यसले निर्धारण गर्न सक्दैन। यसको प्रयोगात्मक हुनुपर्छ, कक्षा अवलोकन हुनुपर्छ होइन, यो हो सर।
र सँगसँगै तपाईँले चाहिँ यो प्रमाणपत्रका कुरा, विश्वविद्यालय डिग्री पास गरेको कुराहरू, अध्यापन अनुमति पत्र पास गरेको कुराहरू, सँगसँगै यो सेवाकालीन तालिमहरू पनि हुन्छ।
हजुर हजुर,
तपाईँहरूले त्यो चाहिँ सिपहरू सामुदायिक स्कुलमा त्यो अपडेट स्किलका अपडेट गर्ने कुराहरू र जुन पढाइको तपाईँले पढाइको विद्यार्थी, तपाईँले पढाएको विषयमा चाहिँ त्यो नतिजा एसईको अथवा एसएलसीको नतिजालाई एनालाइसिस गर्ने हो भने पनि त्यहाँ चाहिँ एक किसिमको तपाईँहरूको क्षमता चाहिँ देखिन्छ।
त्यो पनि छ, सबै छ। टिबिटी पुनर्जाजकी तालिमहरू देखिन्छ सर। हामी कस्तो भने सामुदायिक विद्यालयमा अस्थायी शिक्षकहरूले नै नतिजा बढी ल्याएको छ सर।
अस्थायी राहत शिक्षकहरू जो पछिल्लो समयक्रममा चाहिँ त्यहाँ पढाउन प्रवेश भए उहाँहरूको योगदान रहेको छ, 20औं वर्ष चाहिँ योगदान रहेको छ शिक्षा क्षेत्रलाई धान्नको लागि।
हो, पछिल्लो समय हजुर बढी योगदान रहेको छ, निश्चित योगदान छ। हजुर
भनिन्छ अब सामुदायिक विद्यालयहरूमा अस्तव्यस्तता छ, पढाइ राम्रो हुँदैन भन्ने कुराहरू पनि गरिन्छ, तपाईँहरूलाई पनि आरोप लगाइन्छ। यो चाहिँ राजनीतिकरणको कारणले गर्दाखेरि पनि तपाईँहरूले क्षमता प्रदर्शन गर्नुहुन्न, राजनीतिक क्रियाकलापमा सहभागी हुनुहुन्छ भन्ने कुराहरू हुन्छ।
हजुर,
तपाईँहरूलाई उपयोग सबैले गर्यो हिजोको दिनमा राजनीतिक दलहरूले पनि, तर अहिले जब तपाईँहरूलाई आपद विपद आयो, अहिले त कोही पनि छैन, तपाईँ एक्लो रहनुभयो, कस्तो
त्यही हो सर। हजुर, त्यही असन्तुष्टि हो हाम्रो मेन असन्तुष्टि भनेको के हो भने चाहिएको बेला हाम्रो ऊर्जाशील समय थियो, हामी के गर्थ्यौँ नि अर्को पाटो शिक्षण पेसा छोडेर अर्को गर्थ्यौँ।
अल्झायो,
त्यो बेला हामी अयोग्य हुने, 10औँ 20औँ 30औँ वर्षसम्म हामीले पढायौँ, योग्य हुने, हामी अहिलेको लागि अयोग्य हुने।
योग्य हुने।
यदि अब अयोग्य नै थियौँ भनेपछि त्यो बेला अयोग्य टिचरलाई राज्यले शिक्षण गर्न लगायो नि, त्यो राज्यले गलत गरेन, गलत गर्यो नि त होइन। मान्छे 10-20 वर्षसम्म योग्य हुने राम्रो, त्यसपछि अयोग्य हुने, अब यो के हो भन्ने हो। एउटा त्यो 3 घन्टाको परीक्षाले नै यसलाई मापन गर्न सक्दैन भन्ने हो सर, यो असन्तुष्टि। र अर्को त्यो के
एउटा 3 घन्टाको परीक्षाले मापन गर्न सकिँदैन भन्ने एउटा तपाईँहरूको तथ्य हो।
हजुर
अर्को चाहिँ तपाईँहरूलाई 20औं वर्ष योग्य हुने तर अहिले आएर चाहिँ अयोग्य हुने कारणहरू, त्यो परीक्षा मात्रै।
अयोग्य भन्ने। यदि हामी अयोग्य थियौँ भने अयोग्यद्वारा काम किन चलाइयो भन्ने हो, त्यो बेला कोही थिएन नि त।
र ठिक छ, अब हामीलाई चाहिँ घर पठाउने अवस्था नै आयो, राज्यले हामीलाई चाहिँ धान्न नसक्ने स्थिति आयो भने जुन कुरा नवौं संशोधन हुँदाखेरि अथवा तपाईँहरूको आन्दोलनलाई यो वार्ताबाट चाहिँ समाधान गर्न खोज्दाखेरि पनि राज्यले जे भनेको थियो त्यो कुरा चाहिँ अहिले लागू गरेन,
हो हजुर वार्तामा हजुर लागू गरेन। कस्तो भयो भने त्यही दिएन, त्यही ऐनलाई आधार मान्ने भन्यो।
अवकाश पत्र समेत दिएन भनियो, तपाईँले सुन्नुभयो अथवा तपाईँ
त्यही ऐनको बुँदामा के थियो भने एउटा हातमा गोल्डन ह्यान्डसेक, अर्को हातमा अवकाश पत्र भन्ने। तर त्यस्तो गरेन, सबैले जिल्लाबाट, स्कुलबाट र राज्यबाट ल अस्थायीको त म्याद सिद्धिएको हो होइन, यिनीहरूलाई घर लानुपर्छ भन्ने भयो।
जुन अब त्यही बुँदामा सुविधा दिने भन्ने थियो त्यो अहिलेसम्म पनि आएको छैन। त्यही टर्चरले गर्दा हाम्रो राज्यभरि 4जना शिक्षकहरू त त्यो हार्ट एट्याक भएर मरिसक्नुभयो हेर्नु, त्यही अर्थमा।
भनेपछि केही हजार शिक्षकहरू हुनुहुन्छ, केही तपाईँहरूको साथीहरू स्थायी पनि भर्खरै भइसक्नु भएको स्थिति छ।
हजुर
अब तपाईँ केही हजार शिक्षकहरू जसले 20औं वर्ष 25औं वर्ष शिक्षाको क्षेत्रमा योगदान गरेको छ, तिनीहरूलाई उचित कदर राज्यले गरोस् भन्नको लागि तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ।
हजुर
र एउटा उदाहरण पनि म चाहिँ पेश गरौँ, जस्तो कि यो चाहिँ सरकारले विभिन्न चाहिँ आर्थिक सहायता, यो चाहिँ उपचारको चाहिँ सहायताको नाममा आफ्नो चाहिँ नेताहरूलाई, कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई करोडौँ वार्षिक रूपमै वितरण गर्ने गरेको छ।
हजुर हजुर हजुर
यो कुराहरूमा तपाईँहरू कतिको चाहिँ जानकारी छ होला।
हजुर
र यसरी चाहिँ 20औं वर्ष शिक्षण गरेर राष्ट्रलाई योगदान गर्ने शिक्षकहरूलाई घर जाँदाखेरि ससम्मान उचित त्यो चाहिँ ल ठिक छ, त्यो पैसाले तपाईँले करोडौँ दिन सकिँदैन एउटा व्यक्तिलाई, लाखौँको उसमा त दिन सकिन्छ नि, 15-20 लाख रुपियाँ, 10-15 लाख रुपियाँ एउटा शिक्षकलाई ल उसले चाहिँ पेसा व्यवसाय गर्न सकोस् भनेर दिन सक्ने सामर्थ्य छ राज्यसँग।
हजुर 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 सकिन्छ। छ हजुर
जस्तो यो भ्रष्टाचार, जथाभावी चाहिँ रकममा गर्ने, हिनामिना गर्ने कुराहरू, यो राजस्व चुहावटका कुराहरू मात्रै रोक्यो भने पनि तपाईँहरूको समस्या समाधान हुन्छ भन्ने कुरा राज्यले बुझेको छैन।
समाधान हुन्छ हुन्छ।
अब यो बुझाउनको लागि तपाईँहरूले आन्दोलन गर्नुहुन्छ?
अब के हो भनेपछि सर, जसरी हामीलाई 50-60 हजारदेखि अब 5-7 लाखसम्म बुझ्ने सरहरू भने त्यो अब तिनवटा, त्यसलाई पनि तिनवटा उसमा विभाजन गरिएको छ। वर्ष 5 वर्षसम्म भनेर एउटा सुविधा, अनि 10देखि 15 भनेर अर्को, र 15देखि 20 लास्ट अन्तिम भनेर त्यो तेस्रो, तिनवटा क्याटेगोरीमा त्यो सुविधा उसमा पनि छ।
अहिलेको जुन यो सरले भन्नुभयो, जुन सरले अहिले भन्नुभयो त्यो सुविधा अनुसार सबभन्दा बढी जस्तो 20 वर्ष अस्थायी शिक्षकको रूपमा कार्यरत काम गरेको शिक्षकले कति पैसा पाउने सम्भावना देखिन्छ
तर त्यो पर्याप्त छैन सर हेर्नु। अब त्यो 1.5 महिना बराबरको हो सर वार्षिक, त्यो 20 वर्ष अन्तिम हो।
भने चाहिँ 20 इन्टु 1.5 वर्ष 1.5 महिनाको तलब हुँदाखेरि अब त्यति चाहिँ ह्यान्डसम अमाउन्ट चाहिँ हुँदैन।
1.5 महिनाको, वर्षको 1-1.5 महिनाको पाउने हो। त्यति 5-7 लाख नै हुँदैन सर, हुँदैन, त्यसले हुँदैन, त्यो गरेको हुँदैन। जसरी अनि 5 वर्ष गरेकोलाई त्यही हुन्छ 50-60 हजार जति हुन्छ।
त्यो एउटा सन्तान चाहिँ जस्तो उच्च शिक्षा हासिल गर्दैछ काठमाडौँमा बसेर भनेपछि उसलाई पनि पढाउन नसक्ने स्थिति चाहिँ छ, घर खर्चको कुराहरू भयो।
हजुर सकिँदैन सकिँदैन। धेरै सरहरूले फिर्ता गर्यो घरको। त्यो कस्तो भनेपछि यो रोजगारसित जोडिया कुरो हो हेर्नु सर, होइन? रोजगारीको हक, जसरी नेपालको संविधान 2072 को मौलिक हकमा पनि के छ भने रोजगारीको हक भन्ने छ। अब यो कस्तो भइदियो भने आइएलओको कुरा पनि छ।
आइएलओको कुराहरू, मानवाधिकारका कुराहरू, मौलिक हकका कुराहरू पनि तपाईँहरूको सन्दर्भमा हनन राज्यले गर्यो।
हजुर हजुर यो कस्तो हो भनेपछि जसरी एउटा अस्थायी शिक्षक विस्थापित हुनु भनेको उसको घरको 5देखि 10 जना विस्थापित हुनु हो सर। किनभने एकजनाले रोजीरोटी सबैको धन्या थियो नि त,
5देखि 10 जना परिवारको सदस्यहरूको बिचल्ली हुनु हो।
बिचल्ली हो। कसैको त 12-15 पनि होला, यो बिचल्ली हो सर, यो वास्तविक कुरो हो।
तपाईँहरूलाई तुरुन्तै अब कुनै अर्को पेसामा जान सक्ने स्थिति पनि रहेन।
रहेन, उमेरले गर्यो, हामी न खुलामा जान सक्छौँ, उमेरले अब त्यो नियमावलीले हदबन्दी रोक्यो गर्ने अवसर छैन, चुकायो त्यो अवसर।
उमेरले सरकारी सेवामा प्रवेश गर्ने वातावरण नै छैन। अन्य पेसा व्यवसाय गर्ने हो भने त्यो चाहिँ सिपका कुराहरू, स्किलका कुराहरूको पनि अभाव हुन्छ र त्यो चाहिँ लगानीका कुराहरू आउँछ।
हजुर हो, हुँदैन। हाम्रो अब तन मन धन भनौँ न, सबै दिमाग त शिक्षणमा गयो, त्यहीँतिर भयो।
र एउटा फ्रस्ट्रेसनको वातावरण, 4 जना शिक्षकहरूको त यो चाहिँ हार्ट अट्याक भएर चाहिँ देहान्त नै भएको एउटा दुःखद कुरा पनि सुनाउनु भयो सरले।
अब देहान्त भयो भयो हजुर
यी कुराहरू पनि राज्यले ध्यान दिनुपर्ने, आफ्नो नागरिकहरूलाई प्रयोग गरिसकेको स्थितिमा जस्तो अब आइएलओ महासन्धिकै अनुसार होइन अथवा विश्वव्यापी मान्यता अनुसार 6 महिनाभन्दा बढी चाहिँ निरन्तर काम गरेको व्यक्तिलाई
हजुर 6 महिनाभन्दा बढी काम गरेकोलाई अनुभवको आधारमा उसलाई प्रक्रिया मिलाएर या जसरी स्थायी गर्ने, नभए पनि उसको रोजगारीबाट विमुख नगर्ने भन्ने।
स्थायित्व चाहिँ दिनुपर्ने हुन्छ। यदि त्यस्तो होइन भने बेलैमा उसलाई चाहिँ त्यो उसबाट
6 महिनामा सर करार राख्ने, 6 महिनामा उ गर्ने, अब त्यही त हो।
भने तपाईँहरू विभेदमा त सुरुमै यो 52 साल यता शिक्षक सेवा आयोगले यो शिक्षक सेवा खोलेन, त्यसको कारणले गर्दाखेरि तपाईँहरू सबभन्दा बढी पीडामा पर्नुभयो।
हजुर हजुर हो, त्यही हो, पीडा हो।
र त्यसपछि आएर यो शिक्षक सेवा आयोगले परीक्षा लिँदाखेरि पनि तपाईँहरूकै लागि भनेर जुन स्पेसिफिक खोलिएको थियो त्यो पनि पटक पटक सार्ने हुन्छ कि हुँदैन, विवादित।
हजुर त्यो विवादित थियो सर, आफैमा विवादित पनि थियो, साध्ने पनि हो त्यो मैले भनिसकेँ होइन। हामी अन्यलका बिच अब दुई दुई तिन तिन पटक सारिसकेका छ, उतापट्टि अनसन आन्दोलन छ, हुन्छ कि हुँदैन भन्ने भ्रम फैलाएर परीक्षा गर्यो 81। अब हेर्नुहोस् अर्को तयारी हुँदैन।
र पर्याप्त तयारी पनि हुन पाएन। अब दूर दुर्गममा बस्नुहुन्छ, तपाईँहरूलाई सूचना सञ्चारको अभाव, पाठ्य पुस्तकहरू, पाठ्य यो चाहिँ सामग्रीहरूको पनि अभाव हुने र पारिवारिक समस्याहरू, परिवारलाई आफैले चाहिँ त्यो चाहिँ डोर्याउनु पर्ने स्थितिले गर्दाखेरि पनि तपाईँहरूले पर्याप्त ध्यान नदिएको यो कुरालाई चाहिँ अलि राज्यले हृदयङ्गम गरेन भन्ने तपाईँहरूको गुनासो।
हजुर त्यही त सर, एकातिर स्कुलको चाप, एकातिर परीक्षा। हजुर हो सर एकदम। अर्को कुरा, एउटै प्रक्रियाबाट सेवामा प्रवेश गरेका अस्थायी शिक्षकहरूमाथि तिनवटा विज्ञापन तिनवटा क्याटेगोरीमा छुट्याएर परीक्षा गरियो, त्यो पनि असन्तुष्टि नै हो सर। मैले भने नि त
जस्तो 49देखि तपाईँको उहाँहरूले 40 नम्बर ल्यायो भने पास हुने वातावरण गरिएको।
पहिलाको 49देखि 49सम्म अब त्यो समूहमा त सायद थोरै थिए होइन, धेरै अब करिब करिब 58 57 वर्ष भएको, अब करिब करिब 60 नै अवकाश उमेर पुग्न लागेको सरहरू थिए त्यो समयमा, धेरै सङ्ख्या थिएन होइन। अनि 49देखि 61सम्मलाई 40 आउँदा पास हुने, 61देखि 72सम्मकोलाई अब कम्पिटिसन मेरिटको आधारमा त्यो खुला जस्तै परीक्षा भयो। यो पनि असन्तुष्टि हो सर। अब एउटै प्रक्रियाबाट सेवामा प्रवेश गरेका हामी पनि स्कुलमा त्यतिकै निर्णय गरेर राखेका होइन नि त सर, हामी सबैसँग कम्पिटिसन भएर अस्थायीमा प्रवेश गरे हो, परीक्षा नै भएको हो।
धेरै उम्मेदवारहरूको बीचबाट तपाईँहरूले चाहिँ त्यो एउटा शिक्षा कार्यालयले परीक्षा लिन्थ्यो, त्यसमा विज्ञहरू, सम्बन्धित विषय विज्ञ, शिक्षा कार्यालयको चाहिँ अधिकारी अधिकृतहरू बसेर प्रधानाध्यापक सबैले गर्थ्यो।
हजुर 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 त्यो त्यही प्रक्रिया पुरा गरेर हजुर हजुर
त्यो एउटा चाहिँ शिक्षक सेवा आयोगको ढाँचामा पेपरहरू बनेर हुन्थ्यो।
त्यही ढाँचामा हो, त्यही परीक्षा हो, आयोगकै प्रक्रिया जस्तै हुन्छ सर, त्यही हो अब। हजुर
आदरणीय श्रोता, मुलुकभर 17-18 किसिमको शिक्षकहरू सामुदायिक विद्यालयहरूमा कार्यरत छन्, जसले गर्दाखेरि विभिन्न किसिमको शिक्षकहरू थरीथरीको चाहिँ सेवा सुविधा पाउने, स्थायी थायी हुने कुराहरूले गर्दाखेरि शिक्षा क्षेत्र, सामुदायिक शिक्षामा अस्तव्यस्तता छाएको छ। अब यो चाहिँ 20औं वर्ष 30औं वर्षसम्म सक्षम भए भनेर राज्यले चाहिँ परिचालन गर्छ र अन्तमा आएर घोक्रे ठ्याक लगाउँछ भने त्यो राज्यको कमजोरी हुन्छ। अब नागरिकहरूले राज्यसँग भन्न पाउने एउटा चाहिँ त्यो भन्न पाउँछ, उसको अधिकार हो, नैसर्गिक अधिकार हो, मेरो रोजगारी किन खोसियो, यस्तो हुनु म माथि अन्याय भयो भनेर भन्न पाउने अधिकार हुन्छ। यो अधिकारलाई सम्मान पनि गर्नुपर्छ। उहाँहरूका पीडा छन्, उहाँहरूका मात्रै होइन, अन्य शिक्षकहरूका पनि सामुदायिक स्कुलमा विभिन्न थरीका शिक्षकहरू छन्, उहाँहरूका पीडाहरू रहेका छन्, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूका पनि पीडा रहेका छन्। अब यो चाहिँ सरकारले यसरी चाहिँ थरीथरीका विद्यालय के अरे चाहिँ सामुदायिक विद्यालयमा शिक्षकहरू नियुक्ति गर्नु हुन्थेन। उसले सरासर प्रत्येक वर्ष शिक्षक सेवा जसरी लोकसेवा आयोगले विज्ञापन गर्छ त्यसरी नै गरेको भएपछि शिक्षा क्षेत्रमा यो अन्यलता हुने थिएन। र जसरी सरहरूले अहिले अस्थायी शिक्षकहरूले सङ्घर्ष गरिराख्नु भएको छ, त्यसै गरी अन्य शिक्षकहरूले पनि पीडादायी एउटा चाहिँ क्षणको अनुभूति गर्नु हुन पाउने अवस्था आउँदैन थियो राज्य यदि जिम्मेवार भइदिएको भए। हाम्रो चाहिँ अनुरोध राज्यसँग हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म यो कार्यक्रम आउने गर्छ। यसमा हामीले विभिन्न मुद्दाहरूमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने गर्दै आइराखेको कुरा पनि यहाँहरूलाई सर्वविदित छ। पुनः स्वागत छ सर यहाँलाई कार्यक्रममा। र यो आगामी दिनमा तपाईँहरूले अस्थायी शिक्षक सङ्घर्ष समिति भनेर यो चाहिँ मुलुकभरिमा पनि छ र प्रदेशमा पनि 7वटा प्रदेशमा तपाईँहरूको सङ्घर्ष समिति रहेको छ।
धन्यवाद। हजुर छ सर।
तपाईँको सङ्घर्ष समितिले सुदूरपश्चिम प्रदेशमा अस्ति संविधान दिवसको दिन मुख्यमन्त्रीजीलाई ज्ञापन पत्र बुझाउनु भयो।
हजुर संविधान दिवसको हजुर।
आगामी कार्यक्रमहरू, सङ्घर्षका कार्यक्रमहरू के रहेका छन्?
अब सबैभन्दा के हो भनेपछि हामीले यो 3 गतेदेखि नै यो आन्दोलन रोज्नुको कारण के हो भनेपछि यो संवैधानिक अधिकार हो। संवैधानिक अधिकार होइन, यो राज्यले सबैले मान्नुपर्ने हुन्छ। कुरा के भइदियो भनेपछि अब संविधानमा संवैधानिक आधारमा के भनेको सबै नागरिकहरूलाई रोजगारी दिने, त्यही पनि होइन अब धेरै पढेको अब यसलाई योग्य मान्छेहरूलाई रोजगारी दिने छ व्यवस्था, रोजगारीको हक हो। र के भइदियो भने हामीलाई बेरोजगार बनाइदियो। त्यही भएर त्यो संविधानको पालना त गर्नु पर्यो प्रदेशले राज्यले भन्ने हो हाम्रो। त्यही भएर हामीले सुरु गरेको हो, 3 गते नै रोजेको हो।
त्यही भएर तपाईँहरूले 3 गते संविधान दिवसको दिनबाट तपाईँहरूको आन्दोलनलाई उठान गर्नुभयो सुदूरपश्चिम प्रदेशको हकमा।
हजुर
र यो आगामी चरणमा तपाईँहरूले अब हिजो आज भोलि नै गर्नुपर्ने त्यस्तो कार्यक्रमहरू यो प्रदेश सरकारलाई तपाईँहरूले खास गरेर चाहिँ फोकस गरेर कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर।
प्रदेश सरकारसँग तपाईँहरूको माग के हो?
अब माग त हाम्रो त्यही हो, हामी पुनर्बहाली हुनु पर्यो रोजगारमा होइन, 60 वर्षसम्म उमेरको हदसम्म हामीलाई रोजगार दिनु पर्यो राज्यले, प्रदेशले होइन।
राज्यले।
अब हामीले सङ्घमा सकेन भने प्रदेश सरकारले कसरी हुन्छ, सङ्घलाई घचघच्याउनु पर्यो, त्यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ। 60 वर्षसम्म रोजगार पाउनु पर्यो। हामीले नियमअनुसार 60 वर्षसम्म अनिवार्य अवकाशसम्म हामीलाई रोजगार दिनु पर्यो। त्यही प्रक्रियामा छ सर, हामी आन्दोलनमै छौँ। अब मुख्यमन्त्रीलाई हामीले ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझायौँ।
के भन्नुभयो मुख्यमन्त्रीजीले, के भन्नुभयो? त्रिलोचन भट्ट हुनुहुन्छ सुदूरपश्चिमको मुख्यमन्त्री, के भन्नुभयो उहाँले यहाँलाई?
हजुर, अब उहाँले ठिक छ यो कुरा अब म सङ्घमा पनि पठाउँछु, पहल गर्छु भन्ने कुरा आश्वासन दिनुभयो हामीलाई। हजुर
तपाईँको समस्यालाई हेर्ने, अब शिक्षा क्षेत्रलाई हेर्ने सामाजिक विकास मन्त्रालय छ, सामाजिक विकास मन्त्रालयसँग पनि तपाईँहरूको केही त्यो ज्ञापन पत्र दिने कार्यक्रम रहेको छ?
हजुर, छ दिने कार्यक्रम छ। सकेसम्म अब आज हामी सामाजिक विकास मन्त्रालयमा जान्छौँ, ज्ञापन पत्र दिन्छौँ। यसरी हामी लबिङमा छौँ। प्रत्येक प्रदेश सभासदलाई भेट्ने होइन, कानुन मन्त्रालय, सामाजिक विकास मन्त्रालयमा पनि हाम्रो कार्यक्रम छ सर। बाँकी धर्ना नै हो सर।
अनि त्यसपछि तपाईँहरू सबैलाई भेटघाट गर्ने, ज्ञापन पत्रहरू दिने, प्रदेश सभाको प्रत्येक माननीय सांसदलाई भेट्ने, उहाँहरूसँग आफ्नो गुनासाहरू राख्ने र अब त्यो चाहिँ तपाईँहरूले जे भनिराख्नु भएको छ पेसामा पुनर्बहालीको एउटा कुरा, 60 वर्षसम्म ती शिक्षण गरेरै खान सक्ने स्थिति निर्माण राज्यले गर्नुपर्ने हुन्छ।
दिने, हजुर, भेट्ने, हाम्रो मुद्दा अगाडि लगेर। हजुर, त्यही हो मुख्यमा उमेरको हदसम्म।
यो पेसागत सुरक्षाको एउटा मौलिक हककै कुरा पनि गर्नुभएको छ।
हो त्यही हो,
यसमा पेसामा निरन्तरताको खोजी हो तपाईँहरूको।
हो त्यही हो, हजुर हो त्यो। अब रोजगारसित जोडिएका विषय हो, हामीलाई मेन मुख्य एक सूत्रीय माग भनेकै हाम्रो त्यही हो सर।
यदि त्यस्तो भएन, ठिक छ, तपाईँहरू अब शिक्षणको लागि राज्यले ल हामीलाई चाहिँ अयोग्य नै ठान्छ भने पनि कम्तीमा त्यो चाहिँ अयोग्य नभनिदियोस्, हामीले निरन्तरता दिन सक्दैन भने त्यो अयोग्यको ट्याग भिराएर समाजमा नपठाइयोस् भन्ने कुरा पनि त होला नि तपाईँहरूको।
हजुर त्यो पनि हो सर। मेन हाम्रो त्यही एक सूत्रीय माग 60 वर्षसम्म हामीलाई उमेरको हदसम्म काम गर्न दिनुहोस् भन्ने हो।
हामीले काम गरेर, शिक्षण गरेर
यो वातावरण प्रदेशले मिलाओस्, कसरी हुन्छ प्रदेश सरकारले होइन सङ्घले मिलाओस्, यही हो हाम्रो। यदि हामी यो सामान्यबाट आन्दोलन गरिरहेका छौँ होइन, अब हाम्रो त उमेर गयो, यदि यो प्रदेशले राज्यले गर्दैन, हाम्रो सुनवाई गर्दैन भने हामी त्यो सुविधा पनि लिँदैनौँ, यो प्रदेश सरकारलाई फिर्ता गरिदिन्छौँ। हामीसँग भएको जुन अनुभवका सर्टिफिकेटहरू छन् ती तीन तहका डिग्रीका तिनीहरू पनि त्यहीँ फालिदिन्छौँ, त्यसको कामै भयो नि त हामीलाई। अब त्यो हो सर। अब अनसनका कार्यक्रमहरू, विभिन्न सङ्घर्षका कार्यक्रमहरू हुन्छन् हेर्नुहोस्।
अस्थायी शिक्षकहरू यो काठमाडौँमा त अनसनरत नै हुनुहुन्छ, दुई तिनजना कतिजना, उहाँहरूको अवस्था पनि एकदमै यो शारीरिक अवस्था दयनीय छ, प्यारालाइसिस भएको स्थिति छ भन्ने कुराहरू पनि सुनिएको थियो।
हो, त्यही अनसनबाट प्यारालाइसिस भएको हो।
के छ त्यो राज
55 दिनसम्मको आन्दोलनबाट।
अनसनलाई पनि, आमरण अनसनलाई पनि व्यवस्था गरियो।
त्यो केन्द्र के भइदियो भने सर, सङ्घको अलिकता हाम्रै सङ्घ सङ्गठन शिक्षक महासङ्घबाट अब त्यो कुरो हाम्रो माग त सङ्घको आन्दोलन कस्तो थियो भनेपछि हामीले बिना प्रतिस्पर्धा स्थायी गर भनेको छैन राज्यलाई। हामीले भनेको के हो भनेपछि हाम्रो एक सूत्रीय माग त्यही माग थियो, 60 वर्षसम्म हामीलाई अब उमेरको हदसम्म गर्न दिनु पर्यो। अब 20औं वर्ष त गर्न दिने होइन।
जस्तो कि अहिले पनि तपाईँहरूको यही मागमा समेट्न सकिन्छ, एकपटक हामीलाई चान्स दिनुहोस् र केही महिना हामीलाई ग्याप तयारी गर्ने अवस्था दिनुहोस्, हामी त्यसको लागि तयार छौँ भन्ने कुराहरू गर्न तपाईँहरूलाई कस्तो छ त्यो मेन्टालिटी?
हजुर त्यो हो, हामीले स्वतः स्थायी गरेर भनेकै छैन, त्यो मिल्दैन पनि सर, स्वतः स्थायी गरेर भनेको होइन।
र तपाईँहरूले जुन यो आन्दोलन गरिराख्नु भएछ त्यसमा शिक्षक महासङ्घ छ, तपाईँहरूको छाता सङ्गठन शिक्षकहरूको, त्यसपछि अब यो विभिन्न शिक्षक युनियन अनि सङ्गठनहरू धेरै त्यो राजनीतिक दल निकटका चाहिँ सङ्गठनहरू पनि छ पेसागत हकहितको लागि उनीहरूले, र यो आधिकारिक ट्रेड युनियन पनि छ।
तर यो हजुर हजुर
तपाईँहरूको मागलाई त उनीहरूले पनि नबोकेको जस्तो देखियो।
हजुर पुरा गर्नुपर्ने हो, उनीहरूको क्षेत्र नै हो, अधिकार कुरो हो, पुरा गर्नुपर्ने हो। तर केही हदसम्म गर्यो, तर जति गर्नुपर्ने हो त्यो गरेकै छैन। त्यो गर्नुपर्छ भन्ने हो महासङ्घ सङ्घ सङ्गठनले पनि।
भनेपछि तपाईँहरूलाई त्यो चुनावमा लेबीको लागि चाहिँ ताकेता गरियो, तपाईँहरूलाई पर्दाखेरि महासङ्घले पनि नसहयोग असहयोग गरियो भन्न मिल्छ?
हो त्यही त, अब गरेन, पुरै सहयोग चाहिँ गरेन उसले।
अब चाहिँ आगामी दिनमा शिक्षक महासङ्घ अनि विभिन्न अन्य शिक्षकहरू सङ्गठनहरू पनि छन्, उहाँहरूसँग समन्वय गरेर त्यसलाई एउटा चाहिँ यो राहत शिक्षकहरू विभिन्न पिसिएफ बाल विकासको छ, सबैहरूसँग एउटा चाहिँ समन्वय कोअर्डिनेसन गरेर सहकार्य गरेर गयो भने आन्दोलनले पनि एउटा स्ट्रेन्थ चाहिँ निर्माण गर्न सक्छ, त्यसले दबाब सिर्जना गर्न सक्छ।
हजुर हजुर
त्यतातिर तपाईँहरूको चाहिँ के भइरहेछ, कुरा भइरहेछ?
अब त्यही लबिङ गर्ने सर, यो अब विभिन्न तरिकाले राख्न सक्छ राज्यले। कस्तो हो भनेपछि अब यो अस्थायी निराकरण गर्ने भन्छ एउटा हिसाबले राज्यले, अर्कोतर्फ 38,000 अस्थायी शिक्षकको अब एक महिनाभित्र तिनीहरूलाई अझ राख्ने भन्छ। अब हामी अस्थायी विस्थापित गरेर कस्तो अस्थायी राख्ने हो यदि राख्ने हो भनेपछि हामी लामो अनुभव छ हामीसित, हामी खारिएका शिक्षक हौँ, कक्षा कोठाको अनुभव छ।
ए तुरुन्तै फेरि अस्थायी 38,000 अस्थायी शिक्षकहरूलाई भर्ना गर्ने सरकारको योजना छ।
हो, अस्ति नै 15-20 दिन अगाडि शिक्षा मन्त्रालयबाट सूचना थियो 38,000 शिक्षक राख्ने र अस्थायी शिक्षक फेरि यो असफल भएका अस्थायी शिक्षकहरूलाई नराख्ने भन्ने। अब हामीसँग लामो अनुभव छ कक्षा कोठाको, हामी खारिएर आएका हौँ होइन, शिक्षण गरेका छौँ 15-20 वर्ष भनेपछि अनुभव छ नि हामीलाई कक्षा कोठाको व्यवहारिक रूपमा अनुभव छ भनेपछि अब नयाँ नयाँ यो मान्थ्यो हामी कस्तो भनेपछि ल ठिक छ, दुई प्रकार, एक प्रकारको शिक्षक स्थायी शिक्षक प्रत्येक वर्ष आयोग खोलिरहने स्थायी शिक्षक राख्थ्यो भने हामी मान्थ्यौँ। उसले आफ्नो तरिकाले 38,000 राख्ने होइन, जिल्लाको कोटाबाट राख्ने होइन, गाउँपालिकाबाट यताबाट राख्ने शिक्षक भनेपछि अब त्यो गरिरहेकोलाई हटाउने यो के हो भन्ने कुरा हो सर। यो विभेद नै भएको छ हामीमाथि। त्यही हो
भनेपछि राज्यको तपाईँहरूमा वक्र दृष्टि पर्यो, त्यो हिजोदेखि नै वक्र दृष्टि भयो, जसको कारणले गर्दाखेरि तपाईँहरूले हरेक वर्ष शिक्षक सेवा आयोग चाहिँ लड्न सक्नु भएन, त्यो अवस्था राज्यले निर्माण गर्न सकेन।
पर्यो
त्यसपछि पनि जब तपाईँहरूको लागि चाहिँ विशेष किसिमले परीक्षा लिने भन्यो त्यति बेला पनि पर्याप्त समय उपलब्धता गरिएन।
गरे
हतार हतारमा तपाईँहरूले त्यसको लागि चाहिँ तयारी गर्दाखेरि त्यो पर्याप्त तयारी गर्न नसक्दाखेरि पनि हामीहरू असफल भएका हौँ, वास्तवमा हामी असक्षम होइनौँ भन्ने तपाईँहरूको दाबी छ।
हजुर हजुर
त्यो तपाईँहरूका अब अहिलेसम्मको शिक्षण क्रियाकलापले पनि तपाईँहरूलाई असक्षम हो भनेर भन्न सकिँदैन भन्ने तपाईँहरूको दाबी रहेको छ।
पढ्ने मौका त दिए हुन्थ्यो नि, अलिकति दिएन नि त।
पढ्ने मौका चाहिँ दिइएन र सँगसँगै तपाईँहरूलाई लाग्ने प्रश्नहरू, आक्षेपहरू सर्वसाधारणबाट, समुदायबाट, सरकारबाट पनि लाग्ने प्रश्नहरू होलान्, ती प्रश्नहरू मैले गम्भीर रूपमा उठाइनँ, त्यो कुराहरूबाट पनि तपाईँहरू चाहिँ साक्षात्कार त हुनुहुन्छ होला।
हजुर
अन्तमा छौँ, हाम्रो कार्य निर्धारित समय सिद्धिएको छ।
हजुर।
निर्धारित समय सिद्धिनुभन्दा अगाडि केही कुरा सर मैले सोध्न छुटाएको, सरले भन्नै पर्ने केही त्यस्तो छ भने मैले अनुरोध गरेँ।
अब त्यही हो सर, हाम्रो एक सूत्रीय माग हो। यसलाई अब प्रदेश सरकारले जसरी पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रदेश भने एउटा स्वायत्त शासन जस्तो हो, यसले हाम्रो मागहरू चाहियो भने गर्न सक्छ, यदि गर्न सक्दैन भनेपछि हामी निरन्तर आन्दोलनमा लागिरहनेछौँ सर। त्यही हो सर।
हवस् सर, स्टुडियोसम्मै आएर आफ्नो समय हामीलाई दिनुभयो र तपाईँहरूको आन्दोलन अब अझै निरन्तर छ, सुरुवाती चरणमा हुनुहुन्छ। सहकारी विभिन्न शिक्षक महासङ्घहरू, विभिन्न शिक्षकका अन्य संस्थाहरू र विभिन्न थरी थरीको शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग नि सहकार्य गरेर राज्यले तपाईँहरूको समस्याप्रति ध्यानाकर्षण गरोस्, ध्यान जाओस्, उचित तपाईँहरूलाई सम्मान दिइयोस् वा उचित अवसर दियोस् भन्ने कामनाका साथ आजको बसाइबाट प्राविधिक मित्र छोटुजी र सुनिलजीलाई धन्यवाद दिँदै म प्रस्तोता नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।